अब मैले चाहिँ प्याड चाहिँ युज गरिसकेँ। यो प्याडबाट चाहिँ मैले युज गर्दाखेरि चाहिँ मलाई चाहिँ राम्रो लाग्यो। जे होस् त्यो के अरे बजारको युज गर्दाखेरि चाहिँ अलिकति होइन के अरे भन्छ नि त्यो कास लाग्ने अनि त्यो के अरे कसैलाई त अब एलर्जी पनि हुँदा हुन्छ होइन। तर यो त हामीले यो सुतीको कपडा, यो नरम कपडाले अनि हामीले त युज गर्दाखेरि हाम्रो शरीरलाई पनि राम्रो हुँदो रहेछ भनेर चाहिँ थाहा भयो। मैले चाहिँ यो चाहिँ आफूले पनि युज गरेँ, तर मलाई राम्रो लाग्यो। अब।
स्थानीय रूपमा आफ्नो सिपलाई सदुपयोग पनि गर्ने, हानिकारक केमिकल र प्लास्टिक पनि प्रयोग नहुने र स्थानीय सिपको र विपन्न समुदायको, विपन्न महिलाहरूको सिप पनि सदुपयोग हुने गरेर चाहिँ हामीले यो जैविक प्याड उत्पादन सुरु गरेका छौँ। विशेष त ठुल्ठुला मेसिन राखेर गर्ने भन्दा पनि सिलाइ बुनाइ सिकेका र सिक्न चाहनेहरूलाई, विपन्न समुदायलाई स्थानीय निकायसँग, सरकारी गैर सरकारी निकायसँग चाहिँ मिलेर उहाँहरूको सिपलाई व्यवसायीकरण जोड्ने र सामाजिक व्यवसायको रूपमा विकास गर्ने उद्देश्यले चाहिँ हामीहरूले यो अभियान सञ्चालन गर्यौँ। मूल रूपमा मर्यादित महिनावारी हामी सबैको जिम्मेवारी कुरालाई चाहिँ महिलाहरूलाई अहिले पनि समाजमा महिनावारीकै कारणले दोस्रो दर्जाको नागरिकको व्यवहार गरिन्छ, दुर्व्यवहार गरिन्छ, छुवाछुत भेदभाव असाध्यै छ। अनि आफूलाई मन लागेको कुरा खान पाउने, अनि त्यसपछि छुवाछुत नगर्ने, सम्मानित भएर बाँच्न पाउने अवस्था अहिले पनि छैन। त्यसले गर्दाखेरि महिलाहरूका थुप्रै मानवाधिकार हनन पनि भएका छन्, उनीहरूको व्यक्तित्व विकासमा नि असर परेको छ, थुप्रै थुप्रै असर परेको छ। त्यही अभियानमा हिँड्दा हिँड्दै अनि यो स्वास्थ्यको हिसाबले पनि म महिनावारीलाई मर्यादितसँगै सुरक्षित पनि बनाउनु पर्छ भनेर चाहिँ हामीहरूले यो जैविक अभियान सुरु गऱ्यौँ। जैविक अभियानले एउटा महिलाहरूको शरीरलाई पनि स्वस्थ बनाउने, वातावरणलाई पनि राम्रो बनाउने, धरतीलाई पनि बचाउने हाम्रो अभियान हो। अब अहिले भर्खरै यसै महिनामा त हामीले 40जना विपन्न महिलाहरूलाई, देशभरिको विपन्न महिलाहरूलाई चाहिँ हामीले यो जैविक प्याड उत्पादनसँगै मर्यादित महिनावारी तालिम सञ्चालन गऱ्यौँ र हामीले विभिन्न निकायहरूमा, स्थानीय निकायहरूसँग पनि सहकार्य गरेर यसलाई व्यापक रूपमा चाहिँ अबका दिनमा लाने हामीले योजना बनाइराखेका छौँ। अब यो चाहिँ अहिलेसम्म महिनावारी भनेकै लुकाइएर राखेका विषय, तर असाध्यै छलफल गरिनुपर्ने र यसलाई सबै क्षेत्रले चाहिँ सहयोग गर्नुपर्ने, समन्वय गर्नुपर्ने विषयको रूपमा हामीले पाएका छौँ।
नानीहरूले पहिला त बजारकै प्रयोग गर्थे, मैले चाहिँ घरकै प्रयोग गर्थेँ, अब यही नै प्रयोग गरेँ। पहिलो दिन हाम्रो महिनावारीको बारेमा सुरु कुराकानी भयो। अब हामीले फोहोर रगत भन्थ्यौँ, होइन रहेछ, हाम्रो यो हर्मोनबाट बढी भएर आएको रगतलाई महिनावारी भनिँदो रहेछ। अनि दोस्रो दिन हामीले कागत काट्न सिक्यौँ। अनि कागत काट्न सिकेपछि हामी फेरि यो प्याडको कपडा काट्यौँ। अनि बेलुकामा फेरि सिलाइयो। अनि तेस्रो दिन रुमाल काटियो। अब हामीले महिनावारी भएको बेलामा बार्नु हुँदो रहेछ भन्ने थाहा भयो। हाम्रै नानीहरू पर सर्दाखेरि 5 दिन बारिन्थ्यो भने अब बारिँदैन। पहिला पहिला हामीले पहिलोचोटि महिनावारी भएको बेलामा लुकाउन लगिन्थ्यो भने खासै लुकाउनु पर्दो रहेछ भन्ने थाहा भयो।
हामी यहाँ प्याड बनाउने तालिममा आएको थियौँ। हामीले धेरै कुराहरू सिकियो, जानियो। अब हामीले प्याडहरू बनाउन सिकियो। हामीले बजारको प्याडभन्दा आफैले बनाएर, आफैले यस्तो प्याड बनाएर युज गरेको राम्रो हुन्छ। बजारको प्याडमा केमिकलहरू धेरै हुन्छ। केमिकलहरू भएको हुनाले आफूलाई पछि इन्फेक्सन हुनसक्छ। त्यसको कारणले हामीले अब यही प्याडबाट प्रयोग गर्छौँ।
प्रयोग गर्नुहुन्छ अब चाहिँ?
मलाई चाहिँ अहिलेसम्म केही थाहा थिएन, अहिलेसम्म केही थाहा थिएन।
हात तल झार्नु। नमस्ते। भन्नुभयो।
के अरे यहाँ आएर सबै कुरा सिकियो। यस्तो तालिमहरू प्याड बनाउने सिकियो। यस्तो सबै कुरा राम्रो हुन्छ भनेर यस्तो अनुभवहरू सबै आयो। अहिले चाहिँ बार्न पर्दैन, कानुन लाग्छ। यस्तो छिछि दूर दूर छोराछोरीलाई भेदभाव गर्न पाइन्न।
महिनावारी पनि बार्न पर्दैन, यो फोहोर रगत होइन, सफै हो भन्ने म्याडमले सिकाउनु भयो, सबै सिकियो।
महिनावारी हुँदा अब के अरे ऊ प्याडहरू त युज गर्थ्यो, टालो पनि युज गर्थ्यो, तर त्यसलाई कसरी युज गरेर कसरी त्यसलाई व्यवस्थित गर्ने त्यो आफ्नो तरिकाले गर्थ्यो। तर खासै यो तालिम लिएर हामीले सबै थाहा पायो कि यसलाई अब हामीले जुन प्याड युज गरेर युज गर्ने 4 घन्टासम्म युज गर्ने, अनि त्यसपछि फेर्ने, अनि टालो यदि टालो युज गरेछ भने हामीले घाममा 3 घन्टासम्म अनिवार्य सुकाउन पर्छ। के अरे यस्तो यो हामीले आफैले बनाउन सक्दो रहेछ। हामीले टालो यो लुगा काटेर यहाँ आएर के अरे महिनावारीको बारेमा नि सबै सिक्यौँ, थाहा भयो। अब के अरे प्याड यो ऊ बनाउनलाई हामीले काट्नलाई लुगा काट्नलाई यो चौडाइ 10 सेन्टी र लम्बाइ 14 सेन्टी गरेर काटेर यसलाई बनाउन सकिँदो रहेछ। यो अब हामीले आफैले बनाएर नि घरमा युज गर्न सकिन्छ। हामीले आखिर बजारको प्याड युज गर्दा धेरै खर्च हुँदो रहेछ। हामीले अब आफैले बनाएको प्याड अब युज गरेर अब खर्च पनि कम हुन्छ, यसलाई व्यवस्थित गर्न पनि सजिलो रहेछ। अब यस्तै गरेर हामीले के अरे यो अब हामीले पुरा गऱ्यो। अब हामीले घरमा गएर नि हामी आफै बनाएर युज गर्न सक्छौँ र आफू आफू गरेर नि अरूलाई नि सिकाउँछौँ।
खोलेर देखाउँ।
तपाईँले आफै बनाएको प्याड होइन यो?
हजुर।
अनि
पहिला पहिला महिनावारी हुँदाखेरि त हामी यस्तो बजार प्याड पनि त्यतिखेर थाहै थिएन। हामी त के अरे टालो लाउँथ्यो, त्यही हो। त्यो बजारको प्याड त पछि पछिबाट युज गरेको। अब त यो प्याड भएदेखि धेरै सहज हुन्छ नि, यो पैसा पनि लाग्दैन, यो सुकाउन पनि मिल्छ, धुन पनि मिल्छ। त्यो त एकपल्ट मात्रै युज गर्ने, पैसा पनि धेरै लाग्ने। यो त पैसाको पनि बचत भयो है।
अनि तर अब चाहिँ हामीले त्यो तालो पनि पुरानो हुन्जेलसम्म लाउँथ्यो कि पहिला चाहिँ, अनि हामीलाई त केही पनि थाहा थिएन। अनि अब चाहिँ यहाँ आएर चाहिँ हामीले एकचोटि हालिसक्यो भने प्रायः जस्तो चाहिँ अब ब्लड नआउँदाखेरि दिनभरि पनि राखिन्थ्यो। अब त हामीले चाहिँ सिर्फ 4 दिन के अरे 4 घन्टा मात्रै राख्नु पर्दो रहेछ भन्ने पनि त्यो कुराहरू पनि थाहा पायो।
यो प्याड पनि 2-3 साइजको बनाउन सकिन्छ हैन, एउटा लार्ज साइजको, एउटा मिडियम साइजको, एउटा स्मल साइजहरू लगाउँदाखेरि सजिलै हुन्छ।
हजुर हजुर।
यस्तो हाम्रो पत्रबाट लगाइन्छ यसरी। यसलाई टिप बटन भन्छ है, खास यसको नाम चाहिँ टिप बटन हो।
हजुर हजुर
हामीलाई पछि यसमा यसरी लगाउँदाखेरि पेन्टी युज गर्दाखेरि यो पछाडिपट्टि जान्छ,
हजुर हजुर।
युज नगर्दाखेरि आफू राख्दाखेरि चाहिँ अगाडिपट्टि यसरी
अर्को प्याडभन्दा यो के कारणले राम्रो हो म्याम?
पटा। यो गरेर कसरी भन्दा पनि यो एकदम सुती नरम कपडा पनि हो एउटा, आफूले सफा गरेर धोएर फेरि युज गर्न पाइन्छ यसमा। त्यो कुरा चाहिँ फाइदा छ, किन आफूले फालिहाल्न पर्दैन। यो कम्तीमा पनि 1 वर्ष जति आफूले युज गर्न पाइन्छ, एकपटक लगाएर फालिहाल्ने होइन। त्यसको लागि पनि धेरै उपयोगी छ, फाइदाजनक छ। किन यसलाई अनि 1 वर्षसम्म युज गर्न पाउँदा यसलाई बचत पनि कम हुन्छ यसबाट।